नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा क्वारेन्टिनको रूपमा प्रयोग भएका 211 विद्यालय खाली, संक्रमित मध्ये 337 जना उपचारपछि निको। नेकपा मुसिकोटले प्रत्येक वडामा बर पिपल रोप्ने, संगठनलाई मजबुत बनाउनु पर्नेमा जोड। गुल्मी दरबार गाउँपालिकालाई सहकारीद्वारा भिटिएम किट सहयोगले कोरोना रोकथाम तथा नियन्त्रणका लागि ठूलो सहयोग पुग्ने गाउँपालिकाको विश्वास। र कोभिड-19 समुदायमा फैलिएको पत्ता लगाउन नमुना सङ्कलन गर्ने प्रदेश नम्बर 5 को तयारी। हाल प्रदेश नम्बर 5 मा 315 जना विभिन्न अस्पतालमा उपचाररत। समाचार अब विस्तारमा। गुल्मीमा क्वारेन्टिनका रूपमा प्रयोग भएका 330 विद्यालय मध्ये 211 वटा विद्यालय खाली भएका छन्। अहिले 119 वटा विद्यालयहरूमा 502 जना क्वारेन्टिनमा रहेका छन् भने 211 वटा विद्यालयहरू खाली भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। खाली भएका विद्यालयहरूलाई जिल्ला कोरोना संकट व्यवस्थापन समितिको बैठकले स्यानिटाइजर गरी मर्मत तथा सरसफाई गर्नका लागि सम्बन्धित स्थानीय तहहरूलाई निर्देशन दिएको प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले जानकारी दिनुभएको छ। खाली भएका विद्यालयहरूलाई अहिले सम्बन्धित स्थानीय तहहरूले मर्मत तथा सरसफाई गरेको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। विद्यालयहरूलाई क्वारेन्टिन र आइसोलेसनका रूपमा प्रयोग गरेपछि अध्ययन गर्ने विद्यार्थीहरूमा मनोवैज्ञानिक असर पर्न सक्ने गुल्मी अस्पतालका डाक्टर उत्तम पच्याले बताउनुभयो। यसका लागि सकारात्मक सन्देशहरू गाउँघरमा लैजानुपर्ने र मिडियाहरू मार्फत सन्देश फैलाउन आवश्यक रहेको पच्याको भनाइ छ। आइसोलेसन र क्वारेन्टिनका रूपमा प्रयोग भएका विद्यालयहरूलाई डिसइन्फेक्सन गरी 72 घण्टा पश्चात सहजै रूपमा प्रयोग गर्न सकिने भएकोले आत्तिनुपर्ने अवस्था भने नरहेको उहाँले दावी गर्नुभयो। यता धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले विद्यालय खाली भएको 10 दिनपछि मात्र विद्यालय सञ्चालन गर्ने दावी गर्नुभएको छ। एक हप्तादेखि 10 दिनसम्म अभिभावक र विद्यार्थीहरूलाई कोरोनाको बारेमा प्रशिक्षण दिने र त्यसपछि मात्रै विद्यालयहरूमा नियमित रूपमा पठन पाठन सुचारू गर्ने उहाँले बताउनुभयो। गुल्मीमा 553 जनामा कोरोना संक्रमणको पुष्टि भएको थियो। तीमध्ये 337 जना उपचारपछि निको भएर घर फर्किएका छन् भने 13 जनालाई आइसोलेसनमा राखेर उपचार गरिएको छ। कोरोना संक्रमणका कारण जिल्लामा 3 जनाले ज्यान गुमाइसकेका छन्। कृषिमा आधुनिकीकरण ल्याउन गुल्मीका कृषकलाई कृषि सम्बन्धी मेसिनरी औजार वितरण गरिएको छ। हेरौँ सहकर्मी अनिल खत्रीले तयार पार्नु भएको एक रिपोर्ट।
गुल्मी जिल्लामा मकै जोन लागू भएका स्थानीय तहमा रहेका कृषकलाई व्यावहारिकमुखी कृषिलाई व्यावसायिकमुखी कृषि बनाउनका लागि भन्दै कृषकको प्रयोजनका लागि आवश्यक पर्ने साना मेसिन औजार वितरण गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मकै जोन गुल्मीको 50% अनुदान र कृषकको 50% लागतमा 29वटा मिनी टेलर, 2वटा कन्सेलर मकै छोडाउने र 20वटा क्याडी वेल वितरण गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मकै जोन गुल्मीका नारायण काफ्लेले बताउनुभयो। साना मेसिन औजार वितरण कार्यक्रममा प्रदेश नम्बर 5 का सांसद दिनेश पन्थी, जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुलीले संयुक्त रूपमा कृषकलाई सामग्री हस्तान्तरण गर्नुभएको थियो। सामग्री हस्तान्तरण गर्दै सांसद दिनेश पन्थीले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न वितरण गरिएका सामग्रीको भरपूर प्रयोग गर्न कृषकलाई आग्रह गर्नुभयो।
राज्यको पैसा परेको छ। राज्यको पैसा परिरहँदा तपाईहरुले के सम्झिनुपर्छ भने तपाईहरुले तिरेको तिरो भरो रासोबाट चाहिँ के भने आएको हो। यो घुमाउरो ढङ्गले चाहिँ के भने 50% राज्यले दिएको भए पनि यसमा तपाईहरुको चाहिँ के भने पैसा छ भन्ने कुरा हामीले बुझ्नु पर्यो।
कार्यक्रममा जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुलीले कृषि क्षेत्रलाई व्यावसायिक र आधुनिकीकरण गर्ने सरकारको लक्ष्य अनुसार कृषि सामग्री वितरण गरिएको बताउनुभयो।
हाम्रो पेसालाई कृषि र पशुपालनमा जोड दिने र यसलाई आधुनिकीकरण गर्ने।
जिल्लामा रेसुङ्गा नगरपालिका सहित इस्मा, मदाने, धुरकोट र मालिका गाउँपालिका गरी 19वटा वडामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मकै जोन लागू भएको छ। कृषि क्षेत्रलाई यान्त्रिक साधन प्रयोग गर्नाले काम गर्न सहज र छिटो छरितो हुने गरेको कृषकको भनाइ छ।
गोरु पनि गाउँमा पाल्न पनि छोडिसक्यो होइन, त्यसैले गर्दा हामीलाई त्यसको आवश्यक।
सानो थोरै जोत्नको लागि भए पनि जे जस्तो भए पनि यसमा थोरै जनशक्तिले चाहिँ धेरै काम गर्न सकिने जस्तो छ।
कृषि क्षेत्रलाई अगाडि ल्याउन प्रत्येक कृषकलाई अनुदानमा हात हातमा नयाँ प्रविधिका सामग्री वितरण गरिए कृषि क्षेत्रमा फड्को मार्नेछ। अनिल खत्री, नेपाल टेलिभिजन, गुल्मी।
नेपाल कम्युनिस्ट पार्टी नेकपा मुसिकोट नगर कमिटिको आयोजनामा नगरभित्रका प्रत्येक वडामा बरपिपल रोप्ने निर्णय भएको छ। वामिटक्सारमा सम्पन्न नगर कमिटिको सचिवालय बैठकले यही साउन 7 गते नेपाल कम्युनिस्ट पार्टीका संस्थापक स्वर्गीय पुष्पलालको स्मृति दिवसको अवसरमा वडा वडामा पार्टीको आयोजनामा चौपारी निर्माण गर्ने र बरपिपल लगाउने निर्णय भएको छ। बैठकले केही दिन अगाडि मुसिकोट नगरपालिकाभित्र आएको भीषण वर्षाको कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै पार्टी कार्यकर्ताको सक्रियतामा ऐच्छिक सहयोग संकलन गर्ने र संकलित रकम वडा नम्बर 2 मा सम्बन्धित पीडित पक्ष समक्ष यही 8 गते पार्टी मार्फत राहत सहयोग वितरण गर्ने निर्णय भएको छ। यसैगरी संगठनलाई मजबुत बनाउने, विकास निर्माण कार्यलाई जनताको मन छुने गरी अगाडि बढाउन नगर सरकारलाई सहयोग गर्ने, पार्टी नवीकरण तथा सदस्यता वितरण कार्यलाई तीव्रता दिने लगायतका महत्वपूर्ण निर्णयहरू गरिएको छ। पार्टी र जनप्रतिनिधिहरू बीचको सम्बन्धलाई थप मजबुत गराउँदै विकास निर्माण कार्यलाई मुसिकोट नगरभित्र जनताको मन जित्ने गरी सञ्चालन गर्न स्थानीय सरकारलाई सहयोग गर्ने निर्णय भएको छ। पार्टी संगठनलाई व्यवस्थित गर्नको लागि आगामी सचिवालय बैठकबाट विभागहरू निर्माण गर्ने समेत निर्णय भएको छ। नेकपा नगर सचिवालयमा वडा इन्चार्जहरू, पार्टीका वडा कमिटी अध्यक्षहरू र पार्टीको तर्फदेखि निर्वाचित वडा अध्यक्षहरू रहेका छन्। बैठकमा वडा इन्चार्जहरूले आफ्नो वडाको पछिल्लो अवस्था ब्रिफिङ गर्नुभएको थियो। बैठकले पार्टी संगठनलाई थप एकताबद्धका साथ अगाडि बढाउने निर्णय गरेको बताइएको छ। नगर इन्चार्ज जीवन खरेलको प्रमुख आतिथ्यता, नगर प्रमुख सोमनाथ सापकोटाको प्रमुख आतिथ्यता, जिल्ला सचिवालय सदस्य हरि छन्थेल र जिल्ला सदस्य सीता भूषालको विशेष उपस्थिति, नगर कमिटी अध्यक्ष खुमबहादुर थापाको अध्यक्षता तथा नगर कमिटी सचिव अग्निधर लोहनीको सञ्चालनमा बैठक सम्पन्न भएको हो। गुल्मी जिल्लाको मदाने गाउँपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणको लागि विभिन्न कार्यहरू गरेको छ। सँगै बर्सात सुरु भएपछि के के तयारी गरेको छ र यस आर्थिक वर्षको लागि के कस्ता कार्यक्रमले प्राथमिकता पाएका छन् त भनेर आज हामीले मदाने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेश भण्डारीसँग जिज्ञासा राखेका थियौँ।
हामीले दुई चरणमा राहत वितरण गऱ्यौँ। पहिलो चरणमा गाउँपालिकामा जे दैनिक ज्यालादारी मजदुरी गरेर बस्ने व्यक्तिहरू जो चाहिँ साँझ बिहान खाना नपुग्ने व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई सिलेक्सन गरेर गऱ्यौँ। दोस्रो चरणमा हामीले क ख ग तीन वर्गमा विभाजन गरेका थियौँ। दोस्रो चरणमा चाहिँ ख र ग वर्गको व्यक्तिहरूलाई हामीले राहत दियौँ।
उहुँ,
यद्यपि फेरि राहत दिइसके पछाडि पनि हाम्रो राहतको प्याकेज एक किसिमको भने फेरि जनताको इच्छा आवश्यकता चाहना फरक किसिमको चाहिँ हुने हुनाले हामीले राहतलाई रोजगारीसँग जोड्ने प्रयास गऱ्यौँ।
उहुँ, उहुँ।
यसका गाउँपालिकाका विभिन्न विकास निर्माणका कार्यक्रमहरूमा जो चाहिँ काम गर्न चाहनुहुन्छ उहाँ व्यक्तिहरूलाई उहाँहरूलाई चाहिँ हामीले त्यो काममा अगाडि बढायौँ। सँगसँगै प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि त्यो व्यक्तिहरूलाई चाहिँ समावेश गरेका छौँ।
जस्तो यहाँहरूले केही वस्तुहरू दिँदा सीमित दिनुहुन्थ्यो, उहाँहरूको चाहना असीमित हुन्थ्यो, त्यसैले राहतलाई काममा जोड्नुभयो, त्यसले गर्दा उहाँहरूलाई मागेर खानु पनि परेन, लाज पनि लागेन।
हजुर हजुर
यो राम्रो कुरा उठाउनुभयो यहाँले।
लाग्यो हो हो
यसै गरी अब त्यसपछि भारतबाट फर्किन थाले मान्छेहरू, तपाईँहरूलाई उद्धारमा खटिन होइन, पहिलो चाहिँ अनुभव पनि थियो क्वारेन्टिन निर्माणदेखि लिएर उनीहरूलाई उद्धार गरेर राख्नु र टेस्ट गरेर पठाउनु, यो प्रक्रियाको बारेमा थोरै कुरा।
हजुर। साँच्चै च्यालेन्जिङको विषय नै मान्छेलाई क्वारेन्टाइनमा ल्याएर क्वारेन्टाइनमा राख्ने अनि उहाँहरूको चाहिँ परीक्षण पश्चात उहाँहरूलाई आफ्नो घरमा पठाउने विषय च्यालेन्जिङको विषय हो। मान्छे हाम्रो गुल्मी हाम्रो यो गुल्मी जिल्लाको पश्चिम बेलमा अवस्थित यो मदाने गाउँपालिकामा यो लकडाउनको समयमा सरदर 1000 जतिको जनसङ्ख्यामा व्यक्तिहरू बाहिरबाट आउनुभयो, मतलब यो हाम्रो इन्डियाबाट।
हजुर।
उहाँहरूलाई हामीले क्वारेन्टाइनमा राख्ने र सुरुमा चाहिँ आरडिटी परीक्षण गर्ने, आरडिटी परीक्षणमा चाहिँ पोजिटिभ देखिसके पछाडि पिसिआर परीक्षण गर्ने अनि पिसिआरमा नेगेटिभ आइसके पछाडि उहाँहरूलाई घर पठाउने चाहिँ व्यवस्थापन गऱ्यौँ। हामीले गाउँपालिकामा लगभग हाम्रो कति 350 बेडको चाहिँ क्वारेन्टाइनहरू स्थापना गऱ्यौँ। सबै चाहिँ हामीले सरकारी स्कुलमा स्थापना गरेका थियौँ। सबै स्कुलमा हामीले त्यहाँ चाहिँ क्वारेन्टाइनका लागि आवश्यक हामीले गाउँपालिकाले सक्ने न्यूनतम सेवाहरू उपलब्ध गराएका थियौँ। अहिलेसम्म क्वारेन्टाइनमा बस्ने कसैको खासै त्यस्तो गुनासो छैन। हामीले सकेसम्म राम्रो गऱ्यौँ।
अब यो वर्षको लागि बजेटको पनि निर्माण गरिसक्नु भएको छ यहाँले।
कस्ता कस्ता कार्यक्रमहरूले प्राथमिकता पाए, कतिको बजेट आयो?
हाम्रोमा योपटक 41 करोडको हाराहारीमा चाहिँ हामीले बजेट प्राप्त गऱ्यौँ। यसमा सङ्घ सरकारको समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान अनि प्रदेश सरकारको समानीकरण सशर्त अनुदान का चाहिँ योजनाहरू हाम्रो गाउँपालिकाको आन्तरिक चाहिँ बजेटलाई हिसाब गरेर हामीले 41 करोडको बजेट गाउँसभामा चाहिँ पेस गरेर कार्यक्रम पनि स्वीकृत भइसकेको छ। अहिले मुख्यतया गाउँपालिकाले 3 वर्षको अवधिमा हामीले एउटा चाहिँ के विषयमा निर्क्यौलमा चाहिँ पुग्यौँ भने अब हाम्रो गाउँपालिकाको चाहिँ अर्थ उपार्जनको लागि हामी सडक अरू चाहिँ क्षेत्रभन्दा पनि चाहिँ हामीले कृषि र पशु क्षेत्रमा व्यावसायिक हिसाबले मान्छेलाई लगाउन सक्यौँ भने र त्यसबाट रोजगारी सिर्जना गर्न सक्यौँ भने यसबाट पक्कै पनि जनताको जीवनस्तरलाई उकास्न सकिन्छ भनेर एकपटक गाउँपालिकाले कृषि र पशु क्षेत्रमा विशेष ध्यान दिएको छ। पशुपालन, व्यावसायिक कृषि, त्यसै गरी यो पटक चाहिँ कोरोना को चाहिँ जुन कोभिड-19 को समस्या छ यसलाई नियन्त्रण गर्नका लागि यसको रोकथाम गर्नको लागि पनि गाउँपालिकाले बजेटको व्यवस्थापन गरेको छ।
भनेको उत्पादनमुखी बजेट र स्वास्थ्यमा चाहिँ प्राथमिकता दिनुभएको छ।
हजुर हजुर हजुर।
बर्सातको समय छ, गुल्मी जिल्लाका धेरै ठाउँहरूमा ठुलो जनधनको क्षति पुगिसकेको छ। यहाँको यो गाउँपालिकाको चाहिँ पूर्व तयारी कस्तो छ?
मदानी गाउँपालिकाको केही वडाहरू जो चाहिँ अलि मतलब जमिनको धरातलको कारण अलि चाहिँ जोखिममा छन्, जस्तो हाम्रो अग्लुङ, बाँसकटी, सिर्सेनी लगायतका ठाउँहरू। त्यो ठाउँमा हामीहरूले जो त्यहाँ पहिरोबाट पीडित हुनुभयो अथवा कुनै चाहिँ विपदबाट चाहिँ व्यक्तिहरू चाहिँ अब त्यस्तो आपतको अवस्था आउनुभयो भने उहाँहरूलाई राख्नको लागि हामीले सामुदायिक केन्द्रहरू चाहिँ निर्माण गरेका छौँ। 3टा सामुदायिक केन्द्रहरू चाहिँ सामुदायिक भवनहरू चाहिँ बनाएका छौँ। अनि गाउँपालिकाले विपदका लागि आवश्यक पर्ने तिरपालहरू, कम्बलहरू अनि त्यहाँ अरू चाहिँ आवश्यक सामग्रीको व्यवस्थापन गरेको छ। गाउँपालिकाले इलाका प्रहरी कार्यालयसँग चाहिँ समन्वय गरेर विभिन्न चाहिँ कामहरू गर्दै गएको छ। जस्तो यिनी विपदको समयमा आइपर्ने समस्याहरू समाधान गर्न इलाका प्रहरी कार्यालयसँग, पूर्वदरसँग पनि हामीले चाहिँ छलफल गरेर काम चाहिँ अगाडि बढाएका छौँ। खास यो पूर्व तयारीमा यही चाहिँ स्रोत साधनको चाहिँ व्यवस्थापन गरेर त्यो स्रोत साधनको चाहिँ व्यवस्थापन हामीले गरेका छौँ।
गुल्मी दरबार गाउँपालिकालाई दुई सहकारी संस्थाले 200 थान पीसीआरका लागि आवश्यक पर्ने भिटिएम किट प्रदान गरेका छन्। गाउँपालिकालाई चारपाला बचत तथा ऋण सहकारी संस्था र साना किसान कृषि सहकारी संस्थाले एक एक सयका दरले किट उपलब्ध गराएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिनुभएको छ। किट ग्रहण गर्दै गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापाले सहयोग गर्ने सहकारीहरूलाई धन्यवाद व्यक्त गर्नुभयो। सहकारीहरूले गरेको सहयोगले कोरोना रोकथाम तथा नियन्त्रणका लागि ठूलो सहयोग पुग्ने गाउँपालिकाले विश्वास लिएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध।
भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ।
भ्रष्टाचार राष्ट्रको महारोग हो, यसको विरुद्धमा सबै नागरिक एकजुट बनौ।
भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ।
जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौँ।
सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाउँ।
सबैले सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौँ।
सूचना लिने र दिने बानीको विकास गरौँ।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ।
भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 1660 01 22 233 वा हटलाइन 107 मा उजुरी गरौँ।
भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 9866623344 वा इमेल citizenjurigulmi@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ।
अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था Gulmi.
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। कालीगण्डकी करिडोरको हर्मीचौर अर्बेनी सडक खण्डमा पहिरो जाँदा एक हप्तादेखि सडक अवरुद्ध भएको छ। सो सडक खण्ड अवरुद्ध हुँदा कालीगण्डकी गाउँपालिकाको केन्द्र पूर्तिघाटसम्म आवत जावत गर्न नपाएको र दैनिक काममा समेत समस्या भएको स्थानीयहरूले बताउँदै आएका छन्। करिडोरको सडक एक हप्तासम्म अवरुद्ध हुँदा कसैले वास्ता नगरेको र पहिरो पन्छाउनमा सम्बन्धित निकायले चेष्टा नदिएको कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 अर्बेनीका नारायण हरि नेउपानेले दुखेसो पोख्नुभयो। हर्मीचौर अर्बेनी सडक खण्डमा बीचबीचमा ठूलो पहिरो खसेको कारण पहिरो पन्छाउनका लागि समय लागेको कालीगण्डकी करिडोर पाल्पाका योजना प्रमुख नरेन्द्र सुवेदीले जानकारी दिनुभयो। पहिरो पन्छाउनका लागि डोजर प्रयोग भइरहेको र सानो डोजरले पहिरो पन्छाउन नसकेकोले ठूलो डोजर पठाइएको सुवेदीले जानकारी दिनुभएको छ। जति सक्दो छिटो पहिरो पन्छाउन कार्यालय लागि परेको उहाँले दावी गर्नुभयो। सो सडकमा ठूला ठूला ढुङ्गाहरू खसेको र ब्रेकर लगाएर फुटाउन पर्ने भएकोले ठूलो डोजर पठाइएको कार्यालयले जनाएको छ। नेपाली सेनाले निर्माण गरेको रुद्रबेणीदेखि अर्बेनीसम्मको सडक कालीगण्डकी करिडोर पाल्पालाई हस्तान्तरण गरिसकेको हो। प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालयले कोरोना रोकथाम तथा नियन्त्रणको लागि अग्रपंक्तिमा खटिएका सम्पूर्णमा धन्यवाद ज्ञापन गरेको छ। सोमबार एक प्रेस वक्तव्य जारी गर्दै मन्त्रालयले अग्रपंक्तिमा रहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी लगायत सम्पूर्ण जनसमुदायमा धन्यवाद व्यक्त गरेको हो। प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालद्वारा हस्ताक्षरित प्रेस वक्तव्यमा हाल प्रदेशमा कोरोना भाइरस पूर्ण रूपमा नियन्त्रण नभए पनि विगतको भन्दा केही नियन्त्रण उन्मुख रहेको बताइएको छ। वक्तव्य मार्फत सामाजिक विकास मन्त्री बरालले कोरोना भाइरसका कारण ज्यान गुमाउने प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। हाल यस प्रदेशमा कोभिड-19 पोजिटिभ 4099 जना मध्ये 3771 जना डिस्चार्ज भएको र बाँकी 315 जना विभिन्न अस्पतालहरू र आइसोलेसनमा रहेका छन् वक्तव्यमा भनिएको छ। साथै हालसम्म संक्रमित भएका 13 जनाको मृत्यु भएको उल्लेख गरिएको छ। प्रदेश सरकारले कोभिड-19 को महामारीको प्रभाव समुदाय स्तरमा फैलिएको वा नफैलिएको पत्ता लगाउन प्रदेशका धेरै संक्रमित भेटिएका जिल्ला अर्घाखाँची, नवलपरासी, रूपन्देही, बर्दिया, कपिलवस्तु र दाङबाट 1200 जनाको र्यान्डम स्याम्पलिङ विधिबाट नमुना संकलन गरी PCR परीक्षण गर्ने तयारी रहेको पनि वक्तव्य मार्फत जनाइएको छ। यसबारे कोभिड-19 को जोखिम स्तरबारे थाहा हुने भएकोले महामारीले उत्पन्न गरेका प्रभावबारे योजना बनाउन सजिलो हुने पनि सामाजिक विकास मन्त्री बरालद्वारा हस्ताक्षरित वक्तव्यमा उल्लेख गरिएको छ। बाढी, पहिरो र भूकम्प जस्ता विपदबाट जोगिनको लागि बसोबास व्यवस्थित गर्न विज्ञहरूले सुझाव दिएका छन्। गएको जेठ 30 गते नेपालमा मनसुन भित्रियो, त्यसपछि लगातार जसो पानी परिरहेको छ। मनसुन सक्रिय भएदेखि साउन 5 गतेसम्म 113 जनाले बाढी पहिरोमा परेर ज्यान गुमाएका छन्। त्यस्तै विभिन्न जिल्लामा भएका घटनामा 103 जना घाइते भएका छन् भने 45 जना अझै पनि बेपत्ता रहेको सरकारको पछिल्लो तथ्याङ्कमा छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विगतको तुलनामा यस वर्ष मनसुन सुरु भएदेखि बाढी पहिरोका घटना बढी भएका छन्। बाढी पहिरोका घटनाले प्रभावित पालिकालाई उद्धार, राहत र विस्थापितको व्यवस्थापनमा हम्मे हम्मे भइरहेको छ। कतिपय सामुदायिक भवन, विद्यालयको भवन र आफन्तकोमा आश्रय लिएर बस्दै आएका छन्। यो सहित बाढी पहिरो प्रभावित जिल्लाका पीडितको गाँसबास, स्वास्थ्य तथा सुरक्षा पालिकाको प्रमुख चिन्ताको विषय बनेको छ। सयौं विस्थापितलाई कसरी र कहाँ पुनर्स्थापना गर्ने बारेमा पालिकामा योजना छैन। सरकारले ज्यान गुमाउनेका परिवारलाई 1 लाख रुपैयाँ राहत स्वरूप दिने गरेको छ। त्यसबाहेक प्रदेश र पालिकाले आफ्नो क्षमता अनुसार राहत दिँदै आएका छन्। घरबार पूर्ण रूपमा क्षति भएका परिवारलाई कार्ययोजना बनाएर पुनर्निर्माणमा सघाउने प्राधिकरणको तयारी छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले विपद प्रभावित क्षेत्रमा त्यहाँका पालिका र प्रदेश सरकारको समन्वयमा घरबारविहीनलाई घर पुनर्निर्माणमा सघाउने गरी तथ्याङ्क संकलनको काम भइरहेको छ। पालिका, प्रदेश र संघ सरकारको पहलमा बाढी पहिरो जस्ता प्रकोपबाट पीडितलाई ढिलो चाँडो पुनर्स्थापना काम सुरु हुनेछन्। तर विपदबाट हुने क्षति र जोखिम घटाउन पूर्व तयारी र सावधानी नै महत्त्वपूर्ण हुन्छ। मुख्यतः बसोबासलाई ध्यान दिएर व्यवस्थापन गर्न नसक्दा जोखिम बढेको र क्षति भोग्नु परेको भूगर्भ विज्ञ लीलानाथ रिमालले बताउनुहुन्छ। बाढी, पहिरो, भूकम्प जस्ता विपद निरन्तर आउँछन्। विपदलाई रोक्न नसके पनि क्षतिलाई घटाउन भने सकिन्छ। त्यसका लागि पालिकाहरूलाई स्रोत र साधन सम्पन्न बनाउन र पालिकाहरूले पनि आफ्नो भूमिका बढाउनु पर्नेमा भूगर्भका विज्ञ रिमालको जोड छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा क्वारेन्टिनको रूपमा प्रयोग भएका 211 विद्यालय खाली, संक्रमित मध्ये 337 जना उपचारपछि निको। नेकपा मुसिकोटले प्रत्येक वडामा बर पिपल रोप्ने, संगठनलाई मजबुत बनाउनु पर्नेमा जोड। गुल्मी दरबार गाउँपालिकालाई सहकारीद्वारा भिटिएम किट सहयोगले कोरोना रोकथाम तथा नियन्त्रणका लागि ठूलो सहयोग पुग्ने गाउँपालिकाको विश्वास। र कोभिड-19 समुदायमा फैलिएको पत्ता लगाउन नमुना सङ्कलन गर्ने प्रदेश नम्बर 5 को तयारी। हाल प्रदेश नम्बर 5 मा 315 जना विभिन्न अस्पतालमा उपचाररत। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।